गत वर्षको उखुको सिजनमा वार्षिक 23 लाख क्विन्टल उखु क्रसिङ गरेको बाराको रिलायन्स सुगर मिलले यस आर्थिक वर्षमा 30 लाख क्विन्टल उखु क्रसिङको लक्ष्य लिएको छ। कारखाना सञ्चालन अवधिभर यो कारखानाले आफूलाई आवश्यक बिजुली आफै उत्पादन गर्छ। उखु क्रसिङ गर्दा उखुबाट निस्केको जुसबाट चिनी, मोलासिस र पेस्ट मड उत्पादन गर्ने कारखानाले उखुको बगासबाट स्टिम बनाई विद्युत उत्पादन गर्छ। प्रतिदिन 30,000 क्विन्टल उखु क्रसिङ गर्ने यो कारखानाले प्रति घण्टा झन्डै 4 मेगावाट बिजुली उत्पादन गर्ने गरेको छ। क्रसिङ अवधिमा उखुबाट निस्केको बगासको 40 देखि 50% मात्र स्टिमका लागि प्रयोग गरेर विद्युत उत्पादन गर्ने गरेको यो कारखानाको बाँकी 50 देखि 60% बगास यतिकै खेर जाने गरेको छ। खेर जाने गरेको बगासबाट थप विद्युत उत्पादन गरी जिल्लाभित्र आपूर्ति गर्ने योजना अनुरूप कारखानाले नेपाल विद्युत प्राधिकरणसँग सहमति पनि लिइसकेको छ। तर भविष्यमा उखुको उपलब्धतामाथि विश्वस्त हुन नसक्दा कारखानाले थप विद्युत उत्पादन गर्ने हिम्मत जुटाउन सकेको छैन।
उखुको उत्पादन भएर हामीलाई भरपर्दो सप्लाई नभए भने हामी इलेक्ट्रिसिटीको साइडमा सोच्नै नसक्ने हो। यसको सबभन्दा ठुलो कारण के हो कि उखुमा हाम्रो कन्सिस्टेन्सी छँदै छैन।
कारखानाले अहिले 21 केभीको प्रेसरबाट 13 किलो स्टिम खर्चेर 1 किलोवाट बिजुली उत्पादन गर्छ। कारखानाले 21 केजीको ठाउँमा 45 केजी प्रेसरबाट विद्युत उत्पादन गर्ने हो भने 1 किलोवाट बिजुली उत्पादन गर्न 9 किलो स्टिम मात्र खर्चिनुपर्छ। भएकै प्रविधिले कारखाना सञ्चालन अवधिभरि प्रति घण्टा झन्डै 8 मेगावाट बिजुली उत्पादन गर्न सक्ने यो कारखानाले प्रेसर बढाएर दोब्बर बिजुली उत्पादन गरी 12 जिल्लाभरिको बिजुलीको माग पूरा गर्न सक्छ। तर त्यसका लागि कारखानाले थप लगानी गर्नुपर्ने हुन्छ। नेपालमा हाल 13वटा चिनी कारखानाहरू सञ्चालनमा छन्। चिनी उत्पादन गर्ने ती सबै कारखाना बिजुली उत्पादन गर्ने क्षमता राख्दछन्। उखुबाट चिनी मात्रै नभएर बिजुली पनि उत्पादन गर्ने पर्याप्त सम्भावनाका बीच सरकारले उखुको उत्पादन बढाउने योजनामा भने खासै ध्यान दिएको देखिँदैन।
आज बिजली हम अपने चीनी बनाने के लिए पैदा कर रहे हैं और उसके हिसाब से हमारी जो टेक्नोलॉजी है उस टेक्नोलॉजी से हम उतनी ही बिजली बना पाते हैं जितनी की हमें ज़रूरत है। लेकिन फिर क्षमता है, अगर हम एफिशिएंसी को बढ़ा लें तो इतनी ही गन्ने से बिजली हम जितने बना रहे हैं वो डबल बिजली बना सकते हैं, दुगुनी बिजली बना सकते हैं।
उखु किसानको उत्पादन बढाउने योजनासँगै उखुको उपलब्धता बढाउने हो र चिनी कारखानाका सञ्चालकलाई थप लगानी गर्ने वातावरण दिने हो भने विद्युत उत्पादन बढाउने सम्भावनालाई नकार्न सकिँदैन। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पर्सा सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।